여러분 안녕하세요। आज चाहिँ मैले च्याप्टर 27 मा रहेको 한국의 기념일को बारेमा लिएर आएको छु। कोरियाको चाहिँ एउटा यो अविस्मरणीय दिनहरू भन्छ। यो भनेको चाहिँ अलिकति त्यो इम्पोर्टेन्ट दिनहरू हुन्छ नि, जस्तै नेपालमा संविधान दिवस अनि यो के भन्छ अरू के के दिवस मनाइन्छ, शिक्षक टिचर्स डे, यस्तो यस्तो डेहरू हुन्छ नि, त्यही सम्बन्धी लिएर आएको छु। र भिडियोलाई चाहिँ हेरेर लाइक सेयर र सब्सक्राइब गरेर नबिर्सिनु होला है। त्यति भन्दै भिडियोलाई चाहिँ अब सुरु गरौँ। अब आज यसको चाहिँ मैले मिनिङ अनि यसको फिसुतान फान्देमालहरू लिएर आएको छु। यसको मिनिङ पढौँ। ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस, खेछनजल राष्ट्रिय स्थापना दिवस, खुक्ट्याङइल राष्ट्रिय बिदा, खोन्लोजाविनाल श्रमिक कामदार दिवस, खिनेमइल सम्झना गर्ने दिन, कोत फुल, थुरिदा दिनु। त्यसै गरी अब यता जाउँ। छुदा पनि दिनु, अघि के थियो यहाँ थियो थुरिदा भनेको पनि दिनु। अनि हानगुकनाल लिपि दिवस, यो चाहिँ हानगुल भनेको यो कोरियाकै दिवस भयो एउटा। अनि हेङ्सा हादा भनेको महोत्सव गर्नु, यो हेङ्सा भनेको एउटा चाड भयो, हेङ्सा हादा महोत्सव गर्नु। खामसा हादा धन्यवाद दिनु, धन्यवाद गर्नु। खुक्की राष्ट्रिय झन्डा, खिनेम आदा, खिनेम भनेको प्रार्थना अथवा सम्झना गर्नु। अनि थाल्दा झुन्ड्याउनु। त्यसै गरी तोक्रिप हादा भनेको स्वतन्त्र हुनु। माउमुल छन हादा आफ्नो भावना व्यक्त गर्नु। सामेलजल यो चाहिँ मार्च 1 स्वतन्त्रता आन्दोलन दिवस। सुसुङ उइनाल शिक्षक दिवस। अरिदा जवान हुनु, उमेर सानो हुनु, उमेर सानो हुनु। अरिन इनाल बाल दिवस, चिल्ड्रेन्स डे। अनि अबैनाल अभिभावक दिवस। इनाल यो दिन। छोखा भतिजा र वा भतिजी। थोल पहिलो जन्मदिन, थोलजान्जी भन्छ नि, आइरहेको हुन्छ नि एक्जाममा, थोलजान्जी भनेको पहिलो जन्मदिन। आगी बच्चा, आजिक अझै पनि अझैसम्म। अनि छाङनामगाम खेलौना। छान्छी भोज अथवा उत्सव। त्यसै गरी छोविगुम सहानुभूति रकम। छोदे अथवा छोदे हादा निमन्त्रणा गर्नु। छोदेरुल फात्ता चाहिँ पाउनु, छोदे आधा निमन्त्रणा गर्नु, यो चाहिँ पाउनु। छुकुइगुम बधाई रकम। छिलसुन 70औं जन्मदिन। खुम्फान्जी सुनको औँठी। थोलजान्छी पहिलो जन्मदिनको उत्सव, अहिले त्यो थोल मात्रै भनेर आएको थियो। थोङ्र्यो सहकर्मी। छाङ्रेसिक अन्त्येष्टि, यो भनेको चाहिँ मर्दाखेरि आउँछ नि हामी यो सेतो कपडा लगाएर, उहाँ चाहिँ कोरियामा चाहिँ कालो कपडा लगाएर आउने गर्छन्। छिप्दुरी यो चाहिँ घर पैँचो, घर प्रवेश भोज। छामसक हादा सहभागी हुनु। छतपञ्चे पहिलो। छुक्का हादा बधाई दिनु। वानगाप 60औं जन्मदिन। वेगाप भनेको 60औं जन्मदिन। यो चाहिँ के परम्परागत नाम भनेको छ, वानगाप र वेगाप। त्यसै गरी छन्थोङ भनेको परम्परागत। छेगी छागी भनेको खेल, यो चाहिँ कस्तो खेल, छेगी छागी एक्जाममा आउन सक्छ। खुट्टाले फेदल किक गर्ने खेल, खुट्टे खेल भन्दो रहेछ। छारेरुल छिनेदा पितृपक्षको पूजा गर्नु, सम्झना गरेर पूजा गर्नु। हानबोक कोरियन पोसाक, परम्परागत पोसाक। टकगुक भनेको चामलको केक सुप। सल्लाल कोरियाको नयाँ वर्ष। सेबेहादा ढोकभेट गर्नु अथवा नयाँ वर्षमा झुक्नु। सेबेथोन नयाँ वर्षको नगद उपहार। एन्नाल लिगी चङ्गा उडाउनु। एनह्यु लामो बिदा। युतनोरी परम्परागत कोरियन बोर्ड गेम। उम्रेक चन्द्रपात्रो। छलहादा झुक्नु अथवा ढोग्नु। छारे साङ्गुल छारिदा पितृपूजाको मञ्च तयार गर्नु। छिन्छक आफन्त। सोवन इच्छा कामना। खाङ्गाङसुल्ले कोरियन परम्परागत नृत्य।
छाङमान हादा तयारी गर्नु। छन्नाल अघिल्लो दिन। छारेसाङ पितृ पूजाको मञ्च, यो त दुईचोटि आइसकेको छ। त्यसै गरी छुसक कोरियाको हार्भेस्ट फेस्टिभल अथवा शरद ऋतुको चाड छुसक। मोइदा जम्मा हुनु, भेला हुनु। फोरुमदाल पूर्णिमा। फोम भनेको वसन्त ऋतु। फेप्ता भेट्नु। सङ्म्यो हादा चिहानमा गएर प्रार्थना गर्नु। सोवनुल फिल्दा इच्छा माग्नु। सोङफेन भनेको यो चामलबाट बनाइने कोरियन परम्परागत मिठाई। छुल्थारिगी भनेको डोरी तान्ने खेल। अब मिनिङ, यो त मिनिङ भइहाल्यो, यो अहिलेको वर्ड मिनिङ भइहाल्यो। यो चाहिँ फान्देमाल यो च्याप्टरमा रहेको। थोल्लिप हादा स्वतन्त्र हुनुको, उइछोन हादा आश्रित हुनु, छोदे हादा निमन्त्रणा गर्नु र के छ खजल हादा अस्वीकृत गर्नु, निमन्त्रणा दियो तर अस्वीकार गर्नु। छतपञ्चे पहिलो, माजिमाक अन्तिम, मोइदा जम्मा हुनु, उछचिदा छरिनु, फेप्ता भेट्नु, यो चाहिँ आदरपूर्वक भनेको छ। फोजी आन्दा नहेर्नु। अब त्यसै गरी भयो यो चाहिँ समानार्थी भनेको फिसुतानमाल। के छ थोलिप हादा स्वतन्त्र हुनु, छारिप हादा स्वतन्त्र हुनु, छोदे हादा निमन्त्रणा गर्नु, छोछङ हादा पनि निमन्त्रणा गर्नु। छतपञ्चे पहिलो, छच्चे भनेको पहिलो, मैदा जम्मा हुनु, छिपहाप हादा भनेको नि जम्मा हुनु, फेप्दा भेट्नु आदरपूर्वक, मान्नादा पनि भेट्नु। सो आज यति नै छ यो च्याप्टरमा रहेको यो मिनिङहरू भइहाल्यो। हेर्नु होला, स्क्रिनसट गरेर पढ्नु होला र भिडियोलाई चाहिँ म यति इन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरेर माया देखाइदिनु होला र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।